महाशिवरात्रिमा यति समय लाग्ने छैन होलान् दर्शनको लागि। संकटा मन्दिर प्रवेश गरी दर्शन गर्न भन्छन् भक्तालुजनहरू 5 घण्टाको लाइन बसिन्छ विशेष दिन पर्वमा। यो लाइनले झन्डै न्यु रोड गेट, खिचापोखरी, सुन्धरा, टक्सार भई झन्डै पुरै एक फन्कै मारेका हुन्छन्। यो मन्दिर परिसर भन्छन् रातो मच्छिन्द्रनाथलाई राख्न त्यसबेला बनेका हुन् रे। मच्छिन्द्रनाथ बुङ्गदेवलाई यहाँ व्यवस्थित गर्ने काम विफल भए पश्चात यो ठूलो चोक ठाउँमा हालको यो संकटाको स्थापना भएको हो रे भन्छन्। यो संकटालाई रैथाने नेवाहरूले पालादेव भन्ने गर्छन्। वज्राचार्यहरूले यिनी देवतालाई चन्द्रमहारोशन भन्ने गर्छन्। बाहिरबाट हेर्दा तीन शिरका छन्। दुई दायाँ बायाँ फर्काएका हातहरूले खड्ग र कमलको फूल समाएका छन्। शरीर यिनका सधैँ कपडाले छोपेका हुन्छन्, गोप्य राखेका छन्। यी देवतालाई नेवाहरूले आआफ्नो जन्मदिनमा पूजा गर्ने गर्छन् भने भए बाडा अर्चन फुकाउन र अन्य पर्व महोत्सवमा समयबजी जाँड रक्सीका साथ अन्य आवश्यक सरसामान राखी पुज्ने चलन परम्परा रहेको छ। यहाँको पुजारी बौद्ध हुने गर्छन्। आजकल यस मन्दिरमा अनेवाहरूको आस्था चाहना ह्वाट्टै बढेको छ। लाइनको भिडमा हेर्दा सयकडा 10को पनि उपस्थिति देखिँदैनन् नेवाहरू। तसर्थ बौद्ध पुजारीहरूभन्दा निकै फरक गुणामा अत्याधिक से अत्याधिक ब्राह्मणहरू भक्तालुजनको चाप अनुसार उपस्थिति देखिन्छन्। यहाँका निखर कालो ढुङ्गाको मूर्ति र टुँडिखेल स्थित महाकालको मूर्तिको आकार बाकार उचाइ झन्डै मिल्दोजुल्दो देखिन्छन्। तसर्थ स्थापना काल पनि फरक नपर्ला लाग्दछ मलाई। धेरैले देखेका होलान् यो मन्दिर अगाडि एउटा खम्बोमा नमस्कार गरी बसेका साना दुई शालिग मूर्तिहरू छन्। तर यिनीहरू को हुन् कितानी गर्ने प्रष्ट आधार नहुँदा भन्ने अवस्था नरहे तापनि यिनीहरू मल्ल राजा नै हुन् अड्कल गर्न सकिन्छ। दुवैकोमा राजसी पकडी हुनाका कारण ठम्याउन सकिन्छ। यो शालिगले हनुमान ढोका परिसरका अग्ला प्रताप मल्लका शालिगकै भान दिने गर्छन्। शालिग मुनि चारजनाको आकृति शालिग देखिन सकिन्छ। नमस्कारको मुद्रामा यिनीहरू भग्न अवस्थामा छन्। यस शालिग मुनि अभिलेख रहे तापनि अभिलेख पढ्ने अवस्थाको नरहँदा यसले यो शालिग मूर्ति कसका हुन् प्रष्ट गर्ने अवस्था मिल्दैनन्। अभिलेखमा सम्बतको पछाडिको त पढ्न सकिन्छ भने लगत्तै अङ्क 7, लगत्तै अङ्क 8 देख्न सकिन्छ। यो आधारमा प्रताप मल्ल पछिका मल्ल राजा हुन् भन्ने अनुमान मिल्छ। कतै भास्कर मल्ल सहितकै हुन् कि वा यिनीकै आसपासका। धेरै सम्पदाहरू बेवास्ता र असंरक्षित हुनका कारण आज हाम्रा अमूल्य सम्पदाहरूको अवस्था बेहालत छन्। सम्पदालाई बुझ्ने सबैमा कोसिस भए नेपालको आयु लम्बिने छन्। जय नेपाल। साना शालिग मूर्ति यो मल्लकालिक राजाको देखिन्छ। शालिग मूर्ति र यसका पाटपिटमा कुडाएका अभिलेख प्रशस्तै टुटफुटका कारण अस्पष्ट पढ्न नसकिने अवस्थाका छन्। धेरै मिहिनेत बलजफ्ती मेरो प्रयासले सम्बतको अन्तिम अक्षर त र यससँगैको पहिलो अङ्क 8 र यसपछिको सम्भवतः 3 झैँ देखिन्छ। अगाडिको अङ्क 8 देखिएको र शालिग मूर्तिहरूमा राजसी पकडी देखिएकोले मल्ल द्वैत शासक राजाहरूका हुन् कि भान पर्दछ। यस शालिग मुनि 4 आकृति शालिग छन्। सबैले नमस्कार गरी मन्दिर फर्किएका छन्। हनुमान ढोका परिसरमा रहेको प्रताप मल्लका शालिगमा पनि मुनि सुरुमा 4 राजकुमारका शालिग र 2 पत्नी महारानी रहेका छन्। यस्तै देखिन्छन् यो यहाँको यो शालिगको बनोट।